गुड मर्निङ फ्रेन्ड्स, फेरि सेम आज पनि बहिनीसँग यो राइडर, प्रो राइडर मेरो बहिनी चाहिँ बाइक पनि एकदमै राम्रो उडाउँछिन्, स्कुटी त झन् भन्नै पर्दैन। र अहिले चाहिँ बहिनी र म जाँदैछौँ। यस्तो मजाको मौसम आज चाहिँ बिहान बिहानै राम्रो भइरहेको छ मौसम। अहिले बहिनी जान्छु है। र आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे हो र सबैलाई वर्ल्ड इन्भाइरोमेन्ट डेको शुभकामना। र आज चाहिँ हामी स्कुलमा अलिकति बच्चाहरूलाई अब गेम गराइरहेको छौँ। छिटो पुग्नुपर्ने आज छैन, धेरै ढिलै हुन्छ हो। अलिक बिहानै निस्किनुपर्छ, अहिले झन् 7:30 पनि भएको छैन। आज त हिजोभन्दा छिटो निस्किनु। तिमीलाई हेर न, के एउटा भूत आउँथ्यो नि पहिला, मामा भूत।
र म चाहिँ अहिले टोटोमा छु, बहिनीलाई त्योसँग छोडिदिएर अब म टोटो चढेर या फिर अटो गरेर चाहिँ अब स्कुल जाँदैछु। र म चाहिँ अहिले स्कुल पुगेँ, तर स्कुलमा एसेम्ब्ली भइसकेको रहेन रहेछ।
वर्ल्ड इन्भाइरोमेन्ट डे अर्थात् विश्व पर्यावरण दिवस। यो पर्यावरण इन्भाइरोमेन्ट भनेको चाहिँ के हो त? के हो पर्यावरण भनेको? जुन चाहिँ रुख बिरुवा, झार जङ्गल, उद्भिद, पशु प्राणी जे जे पनि छ, त्यसैलाई नै हामी भन्छौँ इन्भाइरोमेन्ट अथवा पर्यावरण। र यो पर्यावरणमा सबभन्दा मुख्य दुईटा कुरा, कुनै पनि जीवित प्राणी अथवा बाँच्नुको लागि चाहिने दुईटा मुख्य कुरा के के हो? के के हो? पानी र हावा, अक्सिजन। जुन अक्सिजनको बिना हामी एक मिनट पनि बाँच्न सक्दैनौँ। एकछिन सास रोकेर हेर त, कति सेकेन्डसम्म सास रोक्न सक्छौ तिमीहरू? म्याक्सिमम् 30 सेकेन्ड कसैले रोक्न सक्छ, अथवा एकदम सक्नेले 1 मिनट रोक्न सक्छ। त्योभन्दा बेसी हामी सास रोक्नु सक्दैनौँ। अर्थात् हामीलाई सास चाहिन्छ, अक्सिजन चाहिन्छ। र अक्सिजन बिना हामी म्याक्सिमम् 1 मिनटभन्दा पनि बेसी पनि बाँच्न सक्दैनौँ। त्यस्तो अमूल्य चिज। र अर्को छ पानी। र यो दुईटा कुरो चाहिँ हामीलाई चाहिने सबभन्दा मुख्य चिजहरू हो। खाना नखाइकन एक हप्तासम्म पनि बाँच्न सक्छौँ। हिजो अस्ति पनि सगरमाथामा चढ्नु जाँदाखेरि लापत्ता भएको एकजना व्यक्तिलाई एक हप्ता पछाडि भेटाएछ। एक हप्तासम्म केही नखाइकन बाँचिरहेको रहेछ। तर यो हावा र यो जुन अक्सिजन छ हामीले सास फेर्ने, यो कहाँबाट आउँछ? कहाँबाट आउँछ? हरियो रुखपातहरूले दिन्छ, झार जङ्गलहरूले दिन्छ। जति पनि हरियो प्लान्टहरू छ तिनीहरूले फोटोसिन्थेसिस गर्छ, त्यो कार्यमा अक्सिजन निस्किन्छ र त्यो अक्सिजनबाट सास फेरेर सम्पूर्ण संसार यो पृथ्वी तलमै चल्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो हरियो रुखपात, झार जङ्गल चाहिँ बचाएर राख्नुपर्छ, किनभने उनीहरूले हामीलाई बचाएको हुन्छ। र त्यसले गर्दा हामीले पनि उनीहरूलाई बचाउनुपर्छ भनेर चाहिँ यो त्यसै कारण चाहिँ यसरी पर्यावरण दिवस मनाइएको।
क्लास 9को विद्यार्थी नानी स्टुडेन्टले आज केही एउटा सानो स्पिच यहाँ दिनेछ। त्रिशा सन्यासीलाई यहाँ बोलाउँछु है। त्रिशा सन्यासी, come here.
Master, teachers and my dear friends, today I would like to say a few words about World Environment Day, celebrated every year on 5th June. This day reminds us of our responsibility to protect and preserve our environment. The environment provides us with clean air, water, food and shelter. However, pollution, deforestation and climate change are causing serious harm to our planet. If we do not act now, future generation will face even greater challenges. We can all contribute by planting trees,
Environment Day 2026 is inspired by nature for climate for our future. भन्नुको मतलब हामी चाहिँ घरहरू पनि बनाउँथे, प्राकृतिक चिजहरू लिएर नै घर बनाउँथे। ढुङ्गा, माटो, खरको छाना, ढुङ्गाको देवल भएको घर, गोबरले लिपेको आँगनभित्र सबै बाहिर गोबरले, र त्यो एकदमै प्राकृतिक थियो। त्यति बेला न गर्मी हुन्थ्यो, त्यति बेलाको घरहरूमा ढुङ्गाले बनाएको जुन घरहरू हुन्थ्यो, ढुङ्गाको देवलको घर, खरको छाना, कहिले गरम पनि नहुने, कहिले जाडो पनि नहुने, त्यो खालको घरहरू हुन्थ्यो। अब अहिले सबै अप्राकृतिक हुँदैछ, सिमेन्टको, टिनको इत्यादि घरहरू बनिन्छ र हामी बिस्तारै बिस्तारै प्रकृतिसँग टाढा टाढा हुँदै जाँदैछौँ। हाम्रो खाद्यहरू पनि त्यति बेला जुन प्रकृतिसँग सम्बन्धित थियो है, प्राकृतिक रूपमा जे जे पाइन्छ हामी त्यही खान्थ्यौँ, कन्दमूलहरू खान्थ्यौँ जस्तो।
अब चाहिँ एसेम्ब्लीहरू पनि सक्यो, अन्त सरले चाहिँ इन्भाइरोमेन्ट डेको बारेमा बताइ पनि सक्नुभयो र हामी चाहिँ अब रेली लाने तयारीमा छौँ। अलिकति नानीहरूलाई अगाडिसम्म रेली लाने, पर्यावरणलाई कसरी बचाउने भन्ने चिजमा अवेरनेस गर्दै परसम्म जानेछौँ, हेर्नुहोस् होला है।
खै तपाईँको साथीहरू, खै तपाईँको साथीहरू?
Save earth! Save earth! Save water! Save water! Save water! Save earth! Save earth! भन्नुपर्ने। भन्नु भन्नु। आस्तेले आस्तेले। कहाँसम्म? अरू भन, अरूले के के लेखेको छौ भन न। ट्रिज, ट्रिज भन। नबनाऊ, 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 नबनाऊ। बनाउनु पर्छ, बनाउनु पर्छ। Save life, save life. बेसी गर्दा पर्दैन त कावेश।
टेवा सरको त राम्रो निकाल्ने, टेवा सरको। आज टेवा सरलाई म फर्स्ट टाइम देख्दैछु कि। फोटोग्राफरसँग सक्दैन अब।
यहाँ चाहिँ हामी इन्भाइरोमेन्ट डेमा आज क्लासरुम डेकोरेसन गरेको छ प्लान्ट्सहरूले, हाम्रो क्लास 9 को स्टुडेन्टहरू, जो कि सुम्निमा मिसले गराउनु भएको र यति मजाले उहाँले टिचर्सहरू चाहिँ सबै क्लासरुममा पसेर सबैलाई इन्सपायर गर्नुहुँदैछ, यसरी गर्नु।
र यसरी हाम्रो सबै
र यहाँ चाहिँ मिसले भन्नुहुँदैछ, म्यामले, कि हामीले प्लान्ट मात्रै लगाएर हुँदैन, तिमीहरूले यसलाई सधैँ केयर गर्नुपर्छ, पानीहरू हाल्नुपर्छ। अन्त त्यो प्लान्टहरूको नामहरू सोध्नुहुँदैछ बच्चाहरूलाई कि यो प्लान्ट तिमीहरूले रोपेको कुन चाहिँ हो, यो प्लान्टको नाम के हो भन्दै यसरी म्यामले चाहिँ प्लान्टहरू।
हाम्रो प्रविका मिस के साह्रो मेहनती हौ।
चला मुनि।